च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सन्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्जय च्यानलमा स्वागत छ। साथीहरू, अहिले पुरै विश्व नै कोरोना भाइरसबाट प्रभावित रहेको छ र चाहे त्यो एसिया होस्, युरोप होस्, नर्थ अमेरिका होस्, विभिन्न मुलुक विभिन्न देशहरू यस भाइरसबाट एकदमै प्रभावित भएको अवस्था छ र नेपाल पनि उच्च जोखिममा रहेको छ कोरोना भाइरस कोभिड-19बाट। र विभिन्न मुलुकले यो रोग फैलिनुबाट रोक्नको लागि, यो एक आपसमा नसरोस् त्यसको लागि विभिन्न उपायहरू अपनाइरहेको छ साथीहरू। र नेपाल सरकारले पनि विभिन्न उपायहरू अपनाएको छ र भर्खरै कोरोना रोग नियन्त्रण समन्वय समितिले केही निर्णयहरू गरेको छ साथीहरू। र विभिन्न वित्तीय संस्था जस्तै कि नेपाल ब्याङ्किङ एसोसिएसन लगायत विभिन्न जति पनि ब्याङ्किङका निकायहरू छन्, जति पनि वित्तीय सम्बन्धी संस्थाहरू छन्, ती संस्थाहरूले केही निर्णय गरेका छन् साथीहरू। सर्वप्रथम त साथीहरू, यदि तपाईँहरू यस च्यानल ग्लोबल सन्जयलाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी र लगानी सम्बन्धी ताजा जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्सक्राइब लेखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा नोटिफिकेसन पाउनको लागि सब्सक्राइब प्रेस गरिसकेपछि तल रहेको बेल बटनलाई पनि दबाइदिन हुन अनुरोध छ। यसमा अब तपाईहरूले एउटा ब्याङ्कको एटिएम अर्को ब्याङ्कको एटिएम मेसिनबाट रकम निकासा गर्दाखेरि तपाईहरूलाई कुनै पनि शुल्क लाग्दैन साथीहरू। पहिला के थियो भने तपाईहरू जुन ब्याङ्कको एटिएम हो त्यो ब्याङ्कमा मात्र तपाईहरूले क्यास निकाल्न पाउनुहुन्थ्यो, त्यो ब्याङ्कबाट मात्र पैसा निकाल्दाखेरि निशुल्क हुन्थ्यो भने एउटा ब्याङ्कको एटिएम कार्ड अर्को ब्याङ्कमा प्रयोग गरेर रकम निकासा गर्दाखेरि केही शुल्क काट्थ्यो साथीहरू र यो शुल्क निकै हाई हुन्थ्यो, जसकारण एउटा ब्याङ्कको एटिएम कार्ड अर्को ब्याङ्कको एटिएम कार्डमा निकास गर्नको लागि मान्छेहरू झस्किन्थे र अति आवश्यक परेको अवस्थामा मात्र अन्य ब्याङ्कको एटिएम कार्ड प्रयोग गर्ने गर्थ्यो भने अहिले यो अझ सहज होस् मान्छेहरूलाई र क्यासलेस ट्रान्ज्याक्सन गरोस् भनेर नेपाल सरकारको पहलमा विभिन्न वित्तीय संस्थाहरूले, ब्याङ्कहरूले यो निर्णय गरेको छ साथीहरू। र तपाईँहरू अब जुनैसुकै ब्याङ्कमा पनि एटिएम प्रयोग गरेर क्यास निकाल्न सक्नुहुन्छ, पैसा निकाल्न सक्नुहुन्छ र यो निशुल्क रहेको छ। र यो रोग पैसाबाट पनि सर्न सक्ने भएको विश्लेषण भएको छ साथीहरू, किनभने पैसा भनेको एउटा हात दुईटा हात गरेर धेरैजनाको हातमा कन्ट्याक्ट भइसकेको हुन्छ र यो पैसाबाट, रुपैयाँबाट रोग सर्न सक्ने उच्च सम्भावना रहेको छ। तसर्थ एटिएमबाट पैसा निकालेको राम्रो साथीहरू र ब्याङ्कमा गइराख्नु पर्दैन, किनभने ब्याङ्कमा धेरै मास हुन्छ र मास भएको ठाउँमा यो रोग सजिलै सर्न सक्ने सम्भावना उच्च हुन्छ र हामीले यो रोगबाट आफूलाई बचाउनको लागि मास एभोइड गर्नुपर्ने हुन्छ, क्राउड एभोइड गर्नुपर्ने हुन्छ र नेपाल सरकारले अलरेडी निर्णय गरिसकेको छ 25 जनाभन्दा धेरैको जमघट नगर्नु हुन भनेर। र ब्याङ्कमा अलरेडी मास भएको हुनाले हामीले ब्याङ्क जानुभन्दा राम्रो एटिएम मेसिनबाट रकम निकालेको राम्रो साथीहरू। अर्को निर्णय भएको छ साथीहरू, इन्टरनेट ब्याङ्किङ अहिले निशुल्क गरेको छ र अहिले तपाईँहरू इन्टरनेट ब्याङ्किङ प्रयोग गरेर एउटा ब्याङ्कको पैसा अर्को ब्याङ्कमा ट्रान्सफर पनि गर्न सक्नुहुन्छ साथीहरू र एउटा एकाउन्टबाट अर्को एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ, आफ्नो ब्यालेन्स चेक गर्न सक्नुहुन्छ र यो जुन सरकारले जुन फ्यासिलिटी दिएको छ त्यसलाई सदुपयोग गर्न हुन म अनुरोध गर्छु साथीहरू। कनेक्ट आइपिएस जुन रकमको हामी कारोबार गर्छौँ कनेक्ट आइपिएसबाट अनलाइन ट्रान्ज्याक्सन गर्नको लागि, त्यो कनेक्ट आइपिएस पनि अहिले निशुल्क भएको छ साथीहरू र तपाईँहरू यो कनेक्ट आइपिएस जुन निशुल्क भएको छ त्यसको पनि सुविधा लिन सक्नुहुन्छ साथीहरू। र सकभर म अनलाइन ट्रान्ज्याक्सन गर्न हुन अनुरोध गर्छु साथीहरू। विदेशमा अनलाइन ट्रान्ज्याक्सन एकदमै धेरै हुन्छ र नेपाल लगायत केही एसियन मुलुकमा पैसाको कारोबार धेरै भइरहेको अवस्थामा कोरोना भाइरसको उच्च जोखिममा रहेको छ साथीहरू। तसर्थ अनलाइन ट्रान्ज्याक्सन गरेर आफू पनि सेफ बसौँ, अरूलाई पनि सेफ राख्न सकिन्छ। अहिले विभिन्न ब्याङ्कहरूले मोबाइल ब्याङ्किङको सुविधा दिएको छ साथीहरू र मोबाइल ब्याङ्किङ प्रयोग गरेर तपाईँहरू ठुला ठुला मलहरूमा सजिलै मार्केटिङ गर्न सक्नुहुन्छ, सपिङ गर्न सक्नुहुन्छ। यद्यपि नेपालको रिमोट एरियाजहरूमा, ग्रामीण क्षेत्रहरूमा मोबाइल ब्याङ्किङ खासै प्रभावकारी नदेखे पनि सहर बजार जहाँ चाहिँ मास हुन्छ, धेरै मान्छेको आवत जावत हुन्छ, त्यहाँ मोबाइल ब्याङ्किङको सेवाहरूले लिनुभयो भने तपाईलाई जुन यो पैसाको डाइरेक्ट जुन कारोबार हुन्छ त्योबाट तपाईँ बच्न सक्नुहुन्छ। साथीहरू, अनलाइन कारोबार गर्न सक्नुहुन्छ मोबाइल ब्याङ्किङको द्वारा। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।